राजनीतिले मुलुक अगाडि जाँदैन। कुनै पनि पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि, राजनीतिक दलहरूमा मात्र होइन, राजनीतिक दलहरूभन्दा बाहिर पनि हामीले एउटा प्रतिस्पर्धी दललाई प्रतिस्पर्धी दलका रूपमा मात्र लिएर हिँड्ने भन्दा पनि मुलुक निर्माण गर्ने कुरामा साझा सवालमा एकताबद्ध लिएर हिँड्ने परम्पराको विकसित गर्न सक्नुपर्छ। जुन कुरा बीपी कोइरालाले आज होइन, धेरै वर्ष पहिला भन्नुभएको थियो, आज पनि उहाँको सान्दर्भिकता त्यस्तै छ। बीपी कोइराला आज हामी बीच नभएकै 44 वर्ष भएछ, तर कुना काप्चामा अहिले पनि नेपालको को हो राजनेता भनेर सोध्यो भने बीपी कोइराला भन्ने जुन अटुट साहस छोडेर, अटुट नाउँ छोडेर जान सक्नुभयो, त्यही आजको राजनीतिको सबभन्दा ठुलो संस्कार हो र त्यही सबभन्दा ठुलो मियो हो। त्यसैलाई समातेर हामी अगाडि जान सकौँ भनेर म अनुरोध गर्न चाहन्छु। सबैले आफ्ना कुराहरू अघि सबैले भनिसक्नु भएको छ। म धेरै कुराहरू आज प्रवेश गर्न चाहन्न। राजनीति रूपमा कोही पनि मित्रहरू हामी सदाका लागि कोही शत्रु र सदाका लागि कोही मित्र हुन सक्दैनन्। बीपी कोइरालाले भन्नुभएको थियो, मान्छे राम्रो होइन, असल हुन सक्नु पर्दछ। असल मान्छे भयो भने नेपालको राजनीति मात्र होइन, संसारकै राजनीतिमा नयाँ आयाम र परिवर्तन दिन सक्छ। राम्रो भनेको असल होइन, असल भनेको राम्रो होइन। त्यसैले असल नेता हुन सक्यो भने नेपालको राजनीतिमा नयाँ गुण दिन सक्छ, त्यो बाटोमा हामी जान सक्नु पर्दछ भनेर अनुरोध गर्न चाहन्छु। म फेरि पनि आज धेरै कुरा प्रवेश गर्न चाहन्न, व्यक्तिगत पार्टीको राजनीतिको बारेमा म फेरि भनौँला, तर नेपालमा यति अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस जबसम्म दह्रो र बलियो पार्टी नेपालको स्थितिमा बन्न सक्दैन, नेपालको राष्ट्रियता कमजोर हुन सक्छ, नेपालको प्रजातन्त्र कमजोर हुन सक्छ, नेपालको स्वाभिमान कमजोर हुन सक्छ। यो बेला हामी सबैले एकले अर्कोलाई आरोप प्रत्यारोपको राजनीति नभइकन एकताको राजनीति गरौँ। म त अनुरोध गर्न चाहन्छु, यो संविधान मान्ने पार्टीहरू अहिले यस्तो आवश्यकता भइरहेको छ, सम्पूर्ण पार्टीहरू एकता हुने बेला आएको छ। हामीले फेरि पनि भने संविधानलाई बलियो बनाउन, संविधान निर्माणमा हिजो बीपी कोइरालाले जतिखेर समावेशी र समानुपातिक राजनीतिको कुराहरू आएको थिएन, त्यतिखेर उहाँले दलितलाई त्यत्रो सम्मान गर्नुभयो, धनमान सिंह परिवारलाई महामन्त्री बनाउनु भयो, महिला जनजातिहरूलाई त्यत्तिकै अगाडि ल्याउनु भयो, पहिलो द्वारिका देवी ठकुराजीलाई पहिलो महिला मन्त्री बनाउनु भयो। त्यति मात्र होइन, एउटा थारूको छोरालाई ल्याएर काङ्ग्रेसको महामन्त्री बनाउन बीपी सफल हुनुभयो। परशुनारायण चौधरीलाई सबै जातको बनाउनु भयो, सबै धर्मको बनाउनु भयो, समावेशी बनाउनु भयो। त्यसैले अहिलेको आवश्यकता केही अहिलेको बनेको संविधान पनि कसैको परिकल्पना थियो भने 2007 साल अगाडि बीपीले परिकल्पना गरे अनुसारै थियो। त्यसैले हामी सबै जात, वर्ग, धर्म, सम्प्रदायको बनाएका छौँ। जनजातिको, महिलाको, दलितको, पछाडिएको वर्गको, मधेसको सबैको प्रतिनिधित्व हुन आउने परिकल्पना गर्ने बीपी कोइराला आज उहाँले लिएको सिद्धान्त नेपालका सबै राजनीति दलहरू लिएर सबै नेताहरूले यही सिद्धान्तलाई लिएर गएका छन्। यसैलाई एउटा हामीले मियोको रूपमा लिएर अगाडि बढ्ने परम्पराको सुरुवात गरौँ र त्यसलाई कायम गर्न आज ओखलढुङ्गा जिल्ला कार्य समिति नेपाली काङ्ग्रेस सफल भएको छ। म फेरि पनि धन्यवाद र बधाई दिन चाहन्छु। सबै पोलिटिकल पार्टीहरू हाम्रो एउटा संस्कार पनि हो, अप्ठ्यारो परेको बेला यसरी पोलिटिकल पार्टीहरू, सबै पोलिटिकल पार्टीहरू आज नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, रासपा, राष्ट्रिय राजनीति पार्टीलाई एकै ठाउँमा ल्याएर यस्ता कुराहरूमा सम्झिने परम्पराको विकास गरेर राम्रो कामको सुरुवात गरेको छ। त्यसका लागि म फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। विशेष गरी यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, जो नेपालको राजनीतिमा वास्तवमै एकदम इमान्दार छविको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, उहाँ आइदिनु भयो र यो कार्यक्रमलाई अझ शोभावान बढाउन हामी सफल भएका छौँ। उहाँलाई पनि म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई यति अनुरोध गर्न चाहन्छु, अबको राजनीति त्यति सजिलो छैन। एउटाले अर्कोको आलोचना गरेर, गाली गरेर, विरोध गरेर मात्र समस्याको समाधान हुने छैन। एकताको र सद्भावको सन्देश दिन सक्ने परम्पराको विकास गर्नुपर्नेछ। त्यो बाटोमा हामी सबै जान सकौँ, त्यही बीपीप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।